अन्तत राप्रपाको पनि हुने भयो सरकारमा शानदार इन्ट्री। पृथ्वी जयन्तीमा पनि सार्वजनिक बिदा नदिए पनि राप्रपा सरकारमा जाने, राजेन्द्र लिङ्देन उपप्रधानमन्त्री हुन सक्ने। ज्ञानेन्द्र शाहीले कुन पद खालन त यसबारे सम्पूर्ण जानकारी। एकीकृत समाजवादी पार्टीले पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई विश्वासको मत दिने गर्यो निकै ठूलो घोषणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अर्को निर्देशन, पेट्रोलियम पदार्थको मूल्य तत्काल घटाउनु र कार्यान्वयनमा लिनु। हामी किन सरकारमा आयौँ भन्ने जवाफ न्यूनतम साझा कार्यक्रमले दिने गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता, के के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। सरकारको न्यूनतम साझा कार्यक्रम भोलि सार्वजनिक हुने गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति। राष्ट्रिय सभाको निर्वाचन 25 माघमा गर्ने मन्त्री परिषदको घोषणा। कम्बोडियामा मृत्यु भएका निराकर पाण्डेका बुबासँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भयो भेटवार्ता, के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। रेशमलाल चौधरी नछुटेपछि सरकार बन्न मचियो निकै ठुलो हङ्गामा। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएपछि मात्रै 4 बिना विभागीय राज्यमन्त्रीले जिम्मेवारी हुने। राप्रपाले माग्यो उपप्रधान मन्त्री सहित 4 मन्त्रालय। राप्रपा अब सरकारमा जाने ढुक्क। सरकारको न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट तयार भइसकेको नेकपा एमालेका नेता तथा अर्थमन्त्री विष्णु पौडेलको अभिव्यक्ति। महेन्द्र राय यादवलाई मन्त्री बनाउन डाक्टर बाबुराम भट्टराईको दौडधुप र राप्रपाले उपप्रधानमन्त्री सहित 4 मन्त्रालय भाग खोज्दै सरकारमा जाने गर्यो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत राप्रपा पनि शानदार तरिकाले सरकारमा उपस्थित हुने भएको छ। राजेन्द्र लिङ्देनलाई उपप्रधानमन्त्री बनाउने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ज्ञानेन्द्र शाहीलाई पनि मन्त्री बनाउनु पर्ने र देशमा अब देश युवाहरूको नेतृत्वमा जानुपर्ने भन्दै सबैले आवाज उठाइरहेका छन्। दर्शकबिन, यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारमा सहभागी हुन पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिनुपर्ने लगायत शर्त राखेको छ। पुस 27मा बिदा दिनुपर्ने माग सरकारले न्यूनतम साझा कार्यक्रममा समावेश गर्नुपर्ने राप्रपाको माग भए तापनि राप्रपाले उपप्रधानमन्त्री सहित शानदार इन्ट्री सरकारमा गर्ने भएपछि राजेन्द्र लिङ्देनको यति बेला चर्चा चलेको छ। यसबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले सत्ता साझेदार दलका शीर्ष नेताका बैठकमा सहभागी हुने गरेका छन्। सत्ता साझेदार दलहरूले गत पुस 14मा एक समिति गठन गर्दै 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम ल्याउने बताएका थिए, तर उक्त कार्यक्रम ल्याउन ढिलाइ भइरहेको छ। तर भोलि भने सार्वजनिक यो कार्यक्रम हुने बताएपछि उपप्रधानमन्त्री सहित 4 मन्त्रालय लिएर राप्रपा सरकारमा शानदार तरिकाले जाने लगभग पत्र पक्का पक्की भएको दर्शक महानुभावहरू यति बेला देखिएको छ। दर्शकबिन, अन्तत एकीकृत समाजवादी पार्टीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने घोषणा गरेको छ। बिहिबार बसेको एकीकृत समाजवादी पार्टीको केन्द्रीय सचिवालय बैठकले प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई विश्वासको मत दिने घोषणा गरेको हो, तर सरकारमा भने सहभागी नहुने उसले निर्णय गरेको छ। 10 पुसमा प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले 26 पुसमा प्रतिनिधि सभाबाट विश्वासको मत लिने भएका छन्। 25 पुसमा सङ्घीय सांसदको अधिवेशन सुरु हुँदैछ। 26 पुसमा बस्ने प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिने व्यवस्था गरिदिने प्रधानमन्त्री प्रचण्डले सङ्घीय सांसद सचिवालयलाई पत्रचार गरिसकेका छन्।
दर्शकबिन, यसैबीच यता तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुन साथ निर्देशन स्टन सुरु गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि पेट्रोलियम पदार्थको मूल्य तत्काल घटाउन निर्देशन दिएसँगै जनताको हाई हाई पाएका छन्। बिहिबार अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेका कारण सोही बमोजिम मूल्य समायोजन गरी मूल्य कटौती गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार वाणिज्य तथा आपूर्ति सचिवलाई निर्देशन दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम जनतालाई राहतको अनुभूति हुने गरी पेट्रोल र डिजेल तथा हवाई इन्धनको मूल्य कटौती गर्न निर्देशन दिएका छन्। आपूर्ति सचिव नेपाल आयल निगमको अध्यक्ष रहने व्यवस्था रहेको छ। निगमको पछिल्लो विवरण अनुसार 15 दिनमा 99 करोड रुपियाँ नाफा हुने देखिएको छ। निगमले 18 अर्ब रुपियाँ बराबरको रकम तिर्नुपर्ने दायित्व रहेको भन्दै मूल्य घटाउन तयार भएको छैन। चौतर्फी मूल्य घटाउन निगमलाई दबाव परे पनि अस्वीकार गर्दै आएको छ। लगातार अन्तर्राष्ट्रिय बजारमा मूल्य ओह्रालो लागे पनि दायित्व बाँकी रहेको भन्दै मूल्य घटाउन निगम तयार नभएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै निर्देशन दिनु परेको बताइएको छ। यसअघि प्रधानमन्त्री प्रचण्डले कर्मचारीलाई विभिन्न निर्देशन दिइसकेका छन्। प्रधानमन्त्री प्रचण्डले मंगलबार सचिवहरूलाई 30वटा निर्देशन दिएका छन्। यस्तै निर्देशन अनुसार काम गर्ने हो भने यतिबेला नेपाललाई निकै फाइदा पुग्ने र जनताहरूले समेत खुसीको खबर सुन्न पाउने समेत बताइएको। दर्शकबिन, यसैबीच यता उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले न्यूनतम साझा कार्यक्रममा पार्टीका विचार सिद्धान्त पर गएर नागरिकका आवश्यकता र सरकारका विषयहरूमा समेट्ने दावी गरेका छन्। बिहिबार मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री रवि लामिछानेले न्यूनतम साझा कार्यक्रमले नागरिकको आधारभूत आवश्यकताको सम्बोधन गर्ने बताएका छन्। विचार सिद्धान्तभन्दा अलि पर गएर न्यूनतम साझा कार्यक्रममा त्यस्ता विषय राखेकै छौँ जसले नागरिक प्रत्यक्ष सरोकारहरू सम्बन्ध गर्नेछ। उनले भने जसले नागरिक प्रत्यक्ष सरोकार सम्बोधन गर्ने बताएका छन्। उनले जनतालाई कदर गर्ने गरी कार्यक्रम ल्याउन लागेको पनि जिकिर गरेका छन्। मन्त्री रवि लामिछानेले कुनै पनि दलले स्पष्ट बहुमत नल्याएको बताउँदै आफ्नो पार्टी किन सरकारमा आयो भन्ने प्रश्नको जवाब पनि न्यूनतम साझा कार्यक्रमले दिने समेत उनले उल्लेख गरेका छन्। आफ्नो पार्टीले भ्रष्टाचार नियन्त्रणका लागि विशेष कदम चाल्ने, शिक्षा र स्वास्थ्य विधेयकमा साझा धारणा बनाउने, सेवा प्रवाहमा टाइम कार्ड लगाउने जस्ता विषयहरूलाई न्यूनतम साझा कार्यक्रममा समावेश गरेको पनि जानकारी दिएका छन्। सरकारको अपनत्वका लागि सत्ता साझेदार दलले न्यूनतम साझा कार्यक्रम ल्याउने समेत तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका छन्। बिहिबार बिहान राष्ट्रपति भवन शीतल निवास पुगेर केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गरेका हुन्। नयाँ सरकार गठनपछि सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउने लाग्दा सत्ता घटकका एक प्रमुख नेता केपी शर्मा ओली राष्ट्रपति भेट्न बालकोट पुगेका हुन्। आउँदो 25 गते प्रतिनिधि सभाको पहिलो बैठक बोलाइएको र 26 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदैछन्। यी लगायतका समसामयिक विषयमा राष्ट्रपति र केपी शर्मा ओलीबीच छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाको उपनिर्वाचन 25 माघमा गर्ने मन्त्रीपरिषद बैठकले निर्णय गरेको छ। राष्ट्रिय सभाको उपनिर्वाचन माघ 25 गते गर्ने मन्त्रीपरिषद बैठकले निर्णय गरेको हो। बिहिबार बसेको बैठकले 25 माघमा राष्ट्रिय सभा उपनिर्वाचन गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। 59 सदस्यीय राष्ट्रिय सभामा नेकपा एमालेबाट निर्वाचित सदस्य खिमलाल भट्टराईले राजीनामा दिएपछि एक सिट खाली रहेको छ। घट्टलाई प्रतिनिधि सभा सदस्यमा निर्वाचनमा भाग लिन गत मङ्सिरमा पदबाट राजीनामा दिएका थिए। यसैबीच संविधान अनुसार पद रिक्त रहेको 35 दिनभित्र उपनिर्वाचन गर्नुपर्ने राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेशसभा सदस्य र स्थानीय तह उपप्रमुख, प्रमुख र अध्यक्ष उपाध्यक्षले मतदान गर्न पाउने समेत जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता कम्बोडियामा मृत्यु भएका निराकर पाण्डेका बुबा आमासँग प्रधानमन्त्री प्रचण्डको भेटघाट भएको छ। कम्बोडियाको ग्रान्ड डायमन्ड सिटी क्यासिनोमा भएको आगलागीमा परी मृत्यु भएका निराकर पाण्डेका परिवारसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीसँगको भेटमा निराकारका बुवा अग्नि पाण्डेले छोराको अप्रत्याशित निधनले आफूहरू स्तब्ध भएको भन्दै सरकारले देखाएको चासो एवं जिम्मेवारीप्रति धन्यवाद व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले निराकरको निधनप्रति दुःख व्यक्त गर्दै परिवारजनप्रति समवेदना व्यक्त गरेका थिए। प्रधानमन्त्री प्रचण्डले निराकरको शव नेपाल ल्याउन र परिवारलाई सरकारको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै धैर्य धारणका लागि निराकरका बुबा अग्रीलाई आग्रह गरेका छन्। यसैबीच भेटमा प्रचण्डसँगै उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान एवं भौतिक पूर्वाधार मन्त्री नेता नारायण काजी श्रेष्ठ, उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पनि सहभागी भएको जानकारी प्राप्त भएको थियो। यसअघि दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निराकरको शव नेपाल ल्याउन छिट्टै बन्दोबस्त गर्न र सहज गरिदिनका लागि निर्देशन समेत दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले नेतृत्वको सात दलीय गठबन्धन सरकारका 4 बिना विभागीय मन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी 26 गते विश्वासको मत लिएपछि मात्रै जिम्मेवारी पाउने बताइएको छ। प्रधानमन्त्री प्रचण्डसँगै गत पुस 11 गते राष्ट्रपतिको कार्यालयमा शपथ लिएका ती मन्त्रीहरूले प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै जिम्मेवारी पाउने बताइएको छ। मन्त्रीमा नियुक्त भएर अनि अल्पत्र अवस्थामा रहेका मन्त्रीहरूमा धनकुटाबाट निर्वाचित राजेन्द्र राई, 12-3 की ज्वाला कुमारी शाह र बैतडीका दामोदर भण्डारी रहेका छन्। त्यसैगरी जनमत पार्टीका अब्दुल खान पनि अहिले बिना विभागीय रहेका छन्। उनलाई उद्योग मन्त्रालय दिने चर्चा थियो, तर अहिलेसम्म पनि उनी जिम्मेवारविहीन रहेका छन्। यसैबीच हाम्रो जिम्मेवारीले बारे आज पनि मन्त्री परिषदमा चर्चा भएको थियो, एक मन्त्रीले बताएका छन्। उनले भने अब प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै मन्त्रालय सम्हाल्न पाउने भएको उनले बताएका हुन्। ठूलोदेखि साना दलसम्मलाई भाग लगाउँदा प्रचण्ड नेतृत्वको क्याबिनेटमा सुरुमै 3 जना उपप्रधानमन्त्री भएका छन्। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपप्रधानमन्त्रीको जिम्मेवारी पाइसकेका छन्। प्रचण्ड क्याबिनेटमा पौडेललाई अर्थमन्त्री, श्रेष्ठलाई भौतिक र रवि लामिछानेलाई गृह मन्त्रालयको जिम्मेवारी मिलेको थियो, तर अरू 17वटा मन्त्रालय प्रधानमन्त्री प्रचण्डले नै सम्हालिरहेका छन्। प्रधानमन्त्रीसँगै शपथ लिएका मन्त्रीहरू अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हाजिर गर्दै बसेका छन्। उनीहरू त्यहाँ हाजिर भएर पुलचोकी स्थित सरकारी निवास गएर बसिरहेका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारमा सहभागी हुन पृथ्वी जयन्ती सार्वजनिक बिदा दिनुपर्ने लगायत शर्त राखेको छ। पुस 27मा बिदा दिनुपर्ने माग राखेको सरकारको न्यूनतम साझा कार्यक्रममै समावेश गर्नुपर्ने राप्रपाको माग रहेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अहिलेको सरकारलाई समर्थन गर्ने बताइरहेका छन्। तर सरकारमा सहभागिताबारे आफूहरूका एजेन्डा न्यूनतम साझा कार्यक्रममा समावेश गर्नुपर्ने अडानमा राप्रपा रहेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन सत्ता साझेदार दलका शीर्ष नेताका बैठकमा सहभागी हुने गरेका छन्। सत्ता साझेदार दलहरूले गत पुस 14मा एक समिति गठन गर्दै 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम ल्याउने बताएका थिए, तर उक्त कार्यक्रम ल्याउन ढिलाइ भइसकेको छ। प्रधानमन्त्री प्रचण्डले पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिने तयारी गरेका छन्। गत पुस 10मा 7 दल र केही स्वतन्त्र गरी 169 जना सांसदको समर्थनमा प्रचण्ड प्रधानमन्त्री पदमा नियुक्त भएका हुन्।